नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म अनि मेरो गरिबी कथाको भाग एकमा जोडिनुभएका तपाई सम्पूर्ण मित्रहरूका लागि यो कथालाई अन्तिमसम्म सुनेर तपाईले साथ दिन सक्नुहुनेछ। मेरो कथा यसरी सुरु हुन्छ। यो दुनियाँलाई कसरी प्रस्ट्याउन सक्छु र उनी अनि ममा जोडिएको सम्बन्ध के थियो भनेर। जब उनी मुस्कुराउन थाल्थिन् तब मेरा जिन्दगीले असीम सपनाहरू सजाएर जिन्दगीको पुल तर्ने जमर्को घरिघरि गरिरहन्थ्यो। जिन्दगी र जिन्दगीलाई यथार्थमा परिणत गरी जिउनु पर्ने बाध्यतामा कति र कस्ता कठिन यात्रा गर्नुपर्ने रहेछ। जब जिन्दगीलाई आफ्नै सहारामा डोर्याएर घरिघरि घस्रिनु पर्दाको पीडालाई अनुभूति गरेपछि बल्ल थाहा भयो जिन्दगी जिउन कति कठिन र कति सहज रहेछ भनेर। असली जिन्दगीले परिभाषा त तब दियो जब जिन्दगी उज्यालो नाउँको किरणलाई बादल नाउँको एक पर्दाले छेकेर अँध्यारो बनाउँदै गर्दा हजारौँ किरण एकसाथ उदाउँदा पनि बादलको पर्दा कहिले हट्न दिएन। यो समाजले दुनियाँ स्वार्थी छ भनेर त मलाई त्यही दिन अनुभूति दिलाएको थियो जब मलाई यो धरतीमा पाइला टेक्नु अघिको पीडा र वेदना सुनाएर पहिलो आवाज न्यार न्यार निकालेको थिएँ। यही समाज त्यस बखत खुसियाली मनाइरहेको थियो अनि भन्दै थियो कि छोराको जन्म भयो, अब दुःख पीडा कम हुन्छ भनेर। आखिर कहिले बुझेन कि आफू बाबु बनेर जुन पीडामा गुज्रिरहेको छ र त्यो पीडा बिचरो त्यो बच्चामा पनि पर्यो अब भनेर। हुन त छोरी हुनु पनि त यो समाजमा खुसियाली मनाउने अवस्था थिएन। बलात्कार, हत्या, हिंसाको शिकार बन्नुभन्दा एक हजारौँ चोट खाएर झरी बादल सहेर खहरेको बेलमा लड्दै लड्दै अघि बढ्ने एक चट्टानको रूपमा लिएर होला सायद जिन्दगीको प्राथमिकता छोरालाई नै दिने गर्थ्यो यो समाज। अनि यही समाजमा अवतरण गरेको जिन्दगीको विमानले एउटा उपनाम र तकमा पाइसकेको थियो, त्यो हो गरिबी। गरिबी नामको उपनाम बोकेर यो समाजमा पाइला टेकेको म सानो छँदा त मलाई के थियो र रोई कराई गरेर भए पनि आफ्ना आधारभूत आवश्यकता पुरा गर्दै थिएँ। बिस्तार दिनहरू अघि बढिरहेका थिए। हातमा किताब र शरीरमा नयाँ कपडा मक्कै थिएँ म। जुन दिन स्कुलको पहिलो यात्रामा थिएँ म। जिन्दगीको असली पाठ त त्यो नयाँ कपडा र जुत्ताले बोकेको रहेन रहेछ। स्कुल पढ्दा नै बुझिसकेको थिएँ कि मैले सेवा सुविधा गरिबीले पाउने होइन रहेछ भनेर। जिन तिन पहिलो वर्ष त नयाँ कपडा र जुत्ताले धानेकै थियो। जिन्दगीले पनि बिस्तारै बिस्तारै यसरी पाठहरू सिकाउन थाल्यो कि लाग्दै थियो शरीरको विकाससँगै धन सम्पत्तिमा पनि विकास हुन्छ होला भनेर। ठुलो हुँदासम्म त म पनि धनी हुन्छु होला भनेर सपना सजाउँदै थिएँ। धनीको बिस्तारै बिस्तारै खुट्टामा लगाएको जुत्ताले छोड्दै थियो र एक हिसाबले त खुसी पनि थिएँ, नयाँ जुत्ता अनि म पनि धनी हुँदैछु भनेर म सोच्दै थिएँ। यत्तिकैमा मेरा खुट्टाहरूले जुत्ता छोडेर चप्पलका आवाज प्राप्त गर्यो। दुःख त त्यति बेला पनि थिएन, जे भए पनि नयाँ त नयाँ हो। यसैबीच धनी गरिब र सानो ठुलोको विवाद चलिरहेको थियो। नयाँ कपडा र नयाँ जुत्तामा सधैँ जस्तो सजिने मसँगै पढ्ने साथी पीडित वर्गको धनीहरूमा पर्ने रहेछ। यतिकैमा मेरा चप्पलहरूले कैयौँ काँडा, बर्सात, ढुङ्गा लगायतका थुप्रै सङ्घर्ष पार गरिसकेको थियो र एकाएक साथ दिन छोडेपछि म एक हिसाबले त खुसी पनि थिएँ नयाँ चप्पल लाउन पाउँछु भनेर। तर ती पाउहरूले सहन सकिरहेका थिएनन् त्यो जमिन अनि जमिनमा रहेका साना साना काँडा र पत्थरहरूको माया ममतालाई जिन तिन कलिला खुट्टाहरूले लसार्दै आफ्नो चुहिने खरको छानोमा प्लास्टिक देखिएपछि अलिकति पीडाबाट मुक्ति पाएको जस्तो अनुभूति हुँदै थियो। त्यस दिन त पीडा भए पनि त्यसको महसुस भएन। भोलिपल्ट स्कुल जानुपर्ने थियो। सोचेको थिएँ आज त म पनि नयाँ चप्पल लगाएर जान पाउँछु। त्यसैबीच आमाको च्यातिएको फरियाको टालोले बाँधेर त्यही चप्पल मेरो सामु आयो। अब म रुन कराउन सक्ने स्थितिमा थिइनँ। मैले पनि अलिअलि बुझिसकेको थिएँ। चुहिने छानोले वर्षौँदेखि घरको मुख देख्न पाएको थिएन। मेरो रुवाई कराई र खिन्नताले पनि कुनै स्थान पाउने थिएन। मन भारी बनाउँदै गरिबहरूलाई छात्रवृत्तिको व्यवस्था छ भनेर कसैले सुनाइदियो। म पनि चुँडिएर गाँसेको चप्पल अघि सार्दै छात्रवृत्तिको लाइनमा बसेको थिएँ। यत्तिकैमा सदा चाहिँ नयाँ कपडा र नयाँ जुत्ता लगाएर आउने साथीले छात्रवृत्ति समायो र मेरो चप्पलप्रतिको नजर कसैमा परेन। अनि मनले भन्यो, म पनि त खास बिर्खे माइला दाईको छोरा भइदिएको भए।